नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ। हरेक हप्ताको शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने कार्यक्रम सिर्जनाका सुसेली लिएर आजको हप्ता पनि म नियमित प्रस्तुता सुवास खनाल आइसकेको छु। विशेष गरी साहित्यिक संवार्ताको कार्यक्रम हो सिर्जनाका सुसेली। साहित्यिक व्यक्तित्वहरूसँग मैले यो कार्यक्रममा कुराकानी गर्ने गरेको छु। सिर्जना सम्बद्ध अन्य क्षेत्रका व्यक्तित्वहरूसँग पनि मैले यो कार्यक्रममा कुराकानी गर्ने गरेको छु। सदाको हप्ता चाहिँ आज पनि मसँग एकजना साहित्यिक सर्जक हुनुहुन्छ, विशेष गरी कविता लेख्नुहुन्छ राजन ढकाल। नामटारमा जन्मिनुभएका, मकवानपुरको नामटारमा जन्मिनुभएका उहाँ हाल हाँडी खोलामा बसोबास गर्नुहुन्छ। उहाँको एउटा कविता सङ्ग्रह पनि बजारमा आइसकेको छ, कागलाई बेल शीर्षकको कविता सङ्ग्रह। मैले आजको कार्यक्रमको करिब 45 मिनटको समय उहाँसँग बिताउनेछु। तपाईँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
विशेष गरी कविता लेख्नुहुन्छ होइन, कविता लेख्न चाहिँ किन मन लाग्यो अथवा किन लाग्नुभयो कविताको क्षेत्रमा?
यस्तो भयो, स्कुलमा जुन बाल्यकालमा चाहिँ 5 कक्षा 6 कक्षा पढ्दाखेरि अलि कविता नेपाली पढाउने सर, विशेष गरी गुरु सागर प्रसाद खतेवडा सर हुनुहुन्थ्यो हाम्रो हाँडी खोला स्कुलमा।
हजुर।
उहाँले एकदम कविता वाचन एकदम मिठो शैलीमा गर्नुहुन्थ्यो। त्यो वाचनबाट नै प्रभावित भएर कलम चल्न थाल्यो बिस्तारै। अब लेख्दै जाँदा कविता बनेछ, तर कवितै लेख्छु भनेर कवि नै बन्छु या किताब प्रकाशित गर्छु भन्ने त त्यस्तो केही थिएन। तर लेख्दै जाँदा एउटा सङ्ग्रह नै निकाल्न सक्ने अवस्थामा पुग्यो भनेपछि पक्कै कविता बनेछन् ती हरफहरू।
कागलाई बेल शीर्षकको कविता सङ्ग्रह प्रकाशित छ यहाँको होइन?
हजुर,
कविता सङ्ग्रह प्रकाशन गर्नु पूर्व यहाँलाई सङ्ग्रह प्रकाशन गर्नुपर्छ जस्तो चाहिँ किन लाग्यो?
यस्तो भयो, यो आफ्नो चाहिँ लेखहरू नियमित रूपमा चाहिँ साझा कुरा राष्ट्रिय दैनिकमा प्रकाशित गर्दै जाँदा त्यो हराउने डर भयो। अब त्यो सबै सङ्ग्रह गरेर राख्न सकिने अवस्था पनि रहेन र त्यसलाई केही कृतिको रूपमा चाहिँ रूपान्तरण गर्न सकियो भने त्यो सङ्ग्रह पछिसम्मको लागि रहन्छ। आफूलाई पनि एउटा चाहिँ पछिसम्म चाहिँ मेरो कविता सङ्ग्रह थियो, मैले पनि कुनै बेला कलम चलाउँथेँ या मेरो पहिलो कविता सङ्ग्रह त्यही थियो भन्ने एउटा रहन्छ भने सङ्ग्रहको हिसाबले एउटा कविता नहराओस् भन्ने हिसाबले र त्यस्तै प्रेरणा पनि मिल्यो कि कार्य सम्पादनको क्रममा मनोज ढुङ्गाना सरसँगै आबद्ध हुनुभयो, चिनजान भयो, उहाँ पनि साहित्यिक व्यक्तित्व हुनुहुँदो रहेछ। म 2046 सालमा जन्मेको व्यक्ति, उहाँले 2049 सालमा नारी सङ्घर्ष नामक एउटा उपन्यास नै प्रकाशित गरिसक्नु भएको रहेछ, जतिखेर मेरो जन्मको हिसाबले त्यो सालको आसपास भन्दा म जन्मिँदाखेरि उहाँ साहित्यिक क्षेत्रमा गइसक्नु भएको रहेछ। उहाँको प्रेरणाले नै पनि त्यो जसरी पनि किताब निकाल्नै पर्छ भन्ने एउटा मनोबल प्राप्त भयो। त्यसैको सिलसिलामा मनोज सरको अथक सहयोग, उहाँको त्यो सहयोगको म वर्णन गर्न सक्दिनँ। उहाँको पुरा सहयोगले नै आज यो किताब सङ्ग्रह प्रकाशित गर्न सफल भएँ र उहाँको हौसलाले नै कि पत्रिकामा हप्ताको एउटा दिनैपर्छ, एउटा बाध्यता पनि रह्यो कि मैले शनिबारलाई केही मेरो रचना आउनुपर्छ कि त्यसले गर्दा पनि मलाई कलम समाउन, कलम चलाउन अनिवार्य नै बनायो, नत्र टाइम हुँदा मात्रै लेख्ने या 9-10 कक्षा पढ्दाखेरि अलि थियो बढी कलम चल्थ्यो, त्यसपछि ठ्याक्कै सुस्त थियो। मेरो 63 सालको एसएलसी पछि करिब करिब 67, 66, 67 सालसम्म एउटा पनि कविता आएनन् होला, किन त्यो कार्यव्यस्तताले एउटा चाहिँ जागिरको क्रममा जागिरी सिलसिला सुरु भयो, त्यसपछि भ्याइएन, अब समयले गर्दा नै या जाँगर चलेन, त्यस्तै के भयो, 4-5 वर्ष कलम चलेन। त्यसपछि जब मनोज सरसँग भेट भयो, उहाँसँग भेट भएपछि जब साहित्यिक रूपमा चिनाजानी भयो, कामको सिलसिलामा त सुरुमै चिनजानी थियो, साहित्यिक रूपमा चिनजानी भएपछि उहाँले कर गर्नुभयो, तिम्रो पहिलाको कविताहरू रहेछ, सुनाऊ कस्तो छ के छ भनेर त्यो डायरी, पुरानो डायरीलाई पल्टाउन बाध्य बनाउनु भयो उहाँले। त्यसले गर्दा नयाँ सिर्जनाहरू जन्मे। यो कागलाई बेल चाहिँ नितान्त यो 2-3 वर्षभित्रको घटनाक्रम, देशको समसामयिक राजनीतिक परिवेश, सामाजिक र प्रेमको पाटो चाहिँ आफ्नो विद्यालयकालको अलिकति थोरै पाटो समेटेको छ, नत्र चाहिँ सामाजिक चित्रण नै हो, यसमा अरू त्यस्तो केही छैन।
हजुर, तपाईँको एउटा कविता सुनौँ, फेरि अनि हामी वार्तालापमा जोडिनेछौँ।
पैसा नै सब थोक हो भनिकन लाग्छौ निरन्तर जहाँ, पैसै पैसा भनी जीवन बितिगयो मरेर लान्छौ कहाँ। भोजन किन्न सकिन्छ पैसासँगले भोक सकिन्न हेर, त्यो सेतो कपडा सबैको एक हो के नै लग्यो आखिर। पैसाको पछि मानिस जति पनि पाइन्न मित्र बुझ, ओखती जति नि पाइन्छ धनले पाइन्न स्वास्थ्य खोज। आफ्नै मित्र पनि पर हुन गयो त्यही धनको खातिर, पैसा तिर्दा पनि केही पाइएन के नै भयो आखिर। पैसा नै सब साध्य हो भनिकन घमण्ड गर्छौ किन, राम्रो ओछ्यान दिन सक्छ धनले सक्दैन निन्द्रा दिन। सिक्न सक्छ ज्ञान विज्ञान जति पनि यही धनको खातिर, बुद्धि किन्न कहीँ सकिन्न धनले के नै भयो आखिर। मोज मस्ती सब थोक गर्छ धनले पार्टी र डिस्को गए। सकिन्न धनले यो भित्री मनको आनन्द किन्न गए। कृत्रिम सुन्दरता निखार्छ धनले देखिन्छ है बाहिर। सौन्दर्य किन बेच हुँदैन धनले के नै भयो आखिर। पृथ्वी नै यो मेरो भनेर बलले शासन गर्थे जहाँ। पाए यो धरती नै बोक्न खोज्ने ती वीर छन् अहिले कहाँ। यो धरतीमा अनेक शासक आए आए अनेकौं वीर। धनकै खातिरमा लडे जीवनभर के नै लगे आखिर। धनकै खातिरमा लडे जीवनभर के नै लगे आखिर। धन त साधन मात्र हो बुझ सके साध्य कबै होइन। मेरो मेरो भनी घमण्ड छ सधैँ लाने केही होइन। सद्विचार सधैँ यो भित्री मनमा राखेर हिँड्ने गर। हिजोका ती चक्रवर्ती वीरले के नै लगे आखिर। हिजोका ती चक्रवर्ती वीरले के नै लगे आखिर।
सुरु सुरुमा त कविता लेख्नुभयो होला, प्रकाशन गर्नु भएन होला होइन? अब कसरी प्रकाशन गरौँ, किन गर्नुपर्छ प्रकाशन, अब यो कलेक्सन आयो, कलेक्सन पनि किन आउनुपर्छ जस्तो लाग्यो?
यस्तो भयो, म जतिखेर एसएलसी सकेर क्याम्पस सुरु गरेँ, मकवानपुर क्याम्पस आउँथेँ। आउँदाखेरि देखेँ हेटौँडा सन्देश राष्ट्रिय दैनिक कार्यालय नजिकै देख्थेँ बाटोमा कि त्यो पत्रिकामा पनि आउँथ्यो। पत्रिकामा चाहिँ कविता शनिबार शनिबार शुक्रबार केही बार हप्ताको बार आउँथ्यो। मैले पनि ट्राई गरेँ कि पक्कै मेरो पनि छन् डायरी, लिएर आएर लेखेर दिएँ भने त पक्कै आउँछ। मैले करिब करिब 10 पल्ट जति गएँ हेटौँडा सन्देश राष्ट्रिय दैनिकको कार्यालय। अब उहाँहरूले अहिले सायद होइन आएको थिएन भन्नु होला, त्यो छुट्टै कुरो हो। तर मैले कापीको पानामा, मसँग त्यतिखेर कम्प्युटर थिएन, मैले टाइप गरेर दिन सकिनँ, त्यो मेरो सायद त्यही नै गल्ती भयो। त्यसरी दिन सके प्रकाशित हुन्थ्यो होला, मेरो एउटा पनि प्रकाशित भएन। त्यसपछि के भयो, मलाई यो खासै केही होइन रहेछ, छापिने पनि त्यहाँ पनि सोर्स चाहिने रहेछ, मेरो फिलिङ्स त्यो भयो। अनि मलाई त्यतापट्टि छाप्ने भन्दा पनि डायरीमै सीमित भएँ। लेख्न चाहिँ लेख्थेँ, एउटा चाहिँ मनभित्र चाहिँ उकुस मुकुस भएपछि नलेखी बस्न नसकिने, तर प्रकाशितकै हिसाबले चाहिँ कतै पनि स्मारिकातिर, कतै स्कुलको स्मारिकातिर दिन्थेँ, स्कुलतिर भाग लिन्थेँ, तर प्रकाशनकै हिसाबले त मेरो यही 70 पछि नै हो, त्योभन्दा अगाडि भएन।
हजुर। हेटौँडामा विविध साहित्यिक कार्यक्रमहरू पनि हुने गर्छ होइन, यहाँहरूले जानकारी पनि प्राप्त गर्नुहुन्छ होला। यहाँको त्यति आगमन पनि देखिँदैन, लेखेर बसिराख्नु मात्रै भएको छ, केही छ त्यस्तो?
यस्तो भयो, मातृभूमि साहित्य समाजको कार्यक्रममा विशेष गरी भ्याएसम्म उपस्थित हुन्छु, उहाँबाट चाहिँ धेरैजसो जानकारी आउँछ यहाँ कार्यक्रम हुँदैछ है भनेर।
हजुर।
तैपनि यही समय नै रहेछ मान्छेभन्दा सबैभन्दा बलवान, समयसँग हाम्रो केही लाग्दो रहेछ। कस्तो भइदिने कोही दिन त्यही दिन जुन दिन कार्यक्रम गर्छ त्यही दिन चाहिँ आफ्नो अर्कोतिर पनि नगई नहुने, घर आएपछि या अफिसियल जे भए पनि अलि धेरै व्यस्त भएपछि पनि नसकिने, अनि अर्को अलि टाढा जिल्लाभन्दा बाहिर जाँदा पनि अलि एउटा संस्थाको हिसाबबाट चाहिँ सहभागिता जनाउन जानलाई पनि त्यही समयकै पाबन्दीले नसकिने। अब सकेसम्म त प्रयास गरिन्छ जानलाई।
हजुर।
अब एउटा चाहिँ त्यही क्षेत्रमा रुचि भएपछि नजाने मन नलाग्ने भन्दा पनि यही समयले नै अलि धोका दिया भन्न पऱ्यो अरू त।
हजुर। कविता लेखिसकेपछि मनमा चाहिँ कस्तो सञ्चार हुन्छ, आनन्द प्राप्त हुने त्यस्तो के हुन्छ?
एकदम एकदम त्यो त आफूलाई जुन कुरो आफूले बोल्न नसकिरहेको कुरो हुन्छ त्यो एउटा आफ्नो लाइनमा आउँदा छुट्टै, किन म चारजना मान्छेको अगाडि चाहिँ यो कुरो भन्छु, भाषणको रूपमा सक्दिनँ थिएँ होला, तर कविताको रूपमा पक्का सक्छु, किन मेरो एउटा त्यो साहित्यिक सृजना हो। त्यसले जतिखेर जसले भाषणमा चाहिँ आधा घन्टाको समय बिताउँछन्, मैले 10 मिनटमा त्यो कुरो बोल्न भ्याउँछु, किन मैले आफूले त्यो मेहनत गरेर बनाएको हुन्छु कि त्यही चाहिँ आधा घन्टा लाग्दाखेरि चाहिँ बनाउने जुन हाम्रो भाषण हुन्छ, गफ हुन्छ, त्यसलाई हामीले 5 मिनटमा नै त्यही कुरा श्रोतासम्म पुर्याउन सक्ने बन्छौँ। एउटा छुट्टै आनन्द हुन्छ त्यो। अब व्यक्तिगत रूपमा चाहिँ मलाई त्यो भित्र भएको उकुस मुकुस शान्त हुन्छ त्यसपछि।
शान्त हुन्छ होइन, एउटा उकुस मुकुस शान्त गर्ने बाटो पनि हो कविता। अर्को एउटा कविता सुनौँ।
अर्को एउटा सुनाउँछु, यो संविधान जारी भएपछि भोलिपल्टको असोज 3 गते जुन संविधान जारी भयो हाम्रो देशमा, त्यो जारी भएपछि नलेखी बस्न सकिएन।
हजुर।
त्यो संविधानसँग सम्बन्धित कविता सुनाउँछु। सारा नेपाली हर्षमा डुबी गए, आनन्द विभोर भयो, असोजको दिन त्यो पवित्र दिन यो एउटा इतिहास रह्यो। नेपाली जनको त्यो भाग्य कोर्ने एउटा सुनौलो दिन, 240 वर्षको बिगबिगी अन्त्य भएको क्षण। देशको अन्धकार आज चिर्दै श्री सूर्यकान्ति छायो, संक्रमण कालको यो खण्ड लहरमा बुद्धत्वपन भित्रियो।
308 धाराको यो सुन्दर स्वरूप नेपालीको घर भयो, देशले निकास पाउँछ अब छिटै भन्नेमा सब मन गयो। तराईको त्यो आगो शान्त गर्ने उपाय खोजौँ अब। त्यतिखेर तराईमा अलि आन्दोलन थियो, हाम्रो संविधान जारी हुँदा त्यो विषयलाई उठाउन खोजेको छु। तराईको त्यो आगो शान्त गर्ने उपाय खोजौँ अब, सारा नेपालीले मनाउन सकुन् यो हर्षको उत्सव। बन्द हडताललाई बन्द गर्ने लिखित कानुन बनोस्, शान्तिको अनुपम उदाहरणमा नेपाल देश हो भनोस्। विखण्डन होइन विकास गर्ने सङ्घीय राज्य यहाँ, जातीय सद्भाव धार्मिक एकता बनिरहन्छ जहाँ। संविधान अक्षरश पालना गरौँ एकजुट बनाऔँ है सबै, एउटै मालामा अटाउन सकुन् नेपाली जनता जहाँ, एउटा मालामा अटाउन सकुन् नेपाली जनता जहाँ।
विशेष गरी सामाजिक परिस्थितिका कविताहरू पनि लेख्नुहुन्छ, समसामयिक विषयका कविताहरू लेख्नुहुन्छ होइन। यो शीर्षकीकरण जुन सङ्ग्रहको शीर्षकीकरण चाहिँ कागलाई बेल दिनुभएको छ, अब यो चाहिँ यसले के बुझाउन खोज्नुभएको?
यो
विशेष गरी यो हामीलाई जे भए पनि केही फरक पर्दैन साधारण जनतालाई भन्ने भाव हो या के हो?
त्यस्तो होइन। जतिखेर यो संविधान जारी भयो देशमा, करिब करिब यो संविधानकै त्यो एउटा मस्यौदा तयार भएर संविधान जारी हुने चरणमा देश थियो। यो संविधान सक्सेस हुन्छ कि हुँदैन भन्नेमा नै जनतामा त्रास थियो, जुन तराईमा चाहिँ एउटा बल्दो स्थिति थियो। जतिखेर संविधान जारी भयो हामी भोकभोकै बस्नुपर्ने स्थिति थियो। कतै कागलाई बेल पाक्या बराबर त हामीलाई नहुने हो यो संविधान। संविधान त आयो, 240 वर्षको राजतन्त्र फ्याँकियो, त्यसमा त हामीले गौरव गर्ने विषय भयो, तर त्यो नै दिगो हुन्छ कि हुँदैन, संविधान संस्थागत हुन्छ कि हुँदैन, कतै कागलाई बेल जस्तो भयो भने के गर्ने भनेर नै कागलाई बेल शीर्षक दिएको हो। त्यही सम्बन्धी शीर्षकको कविता पनि म सुनाउँला अहिले, किन त्यो कागलाई बेलसँग चाहिँ सार्थक गर्ने के हिसाबले लेखेँ मैले, के एउटा चाहिँ समसामयिक परिस्थितिलाई नै चित्रण गरेर यो कागलाई बेल जस्तो चाहिँ नहोस् है देशलाई संविधान।
हजुर
हामी अब बेल त पाक्यो तर कागले खान सक्दैन, उसको भोक त मेट्दैन।
हजुर। आदरणीय दर्शकवृन्द, आज मसँग हुनुहुन्छ राजन ढकाल, जो कविता लेखिराख्नु भएको छ। उहाँको कविता सङ्ग्रह प्रकाशित भएको छ, कागलाई बेल शीर्षकको कविता सङ्ग्रह, र उक्त कविता सङ्ग्रह मातृभूमि साहित्य समाजले आयोजना गरेको कार्यक्रममा विमोचन भएको थियो। म उहाँसँग वार्तालापमा छु। यो पहिलो ब्रेकको समय भएको छ। ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। हेर्दै बस्नुहोला टिम टेलिभिजन।